नमस्ते साथीहरू, नेपाली कथा A2M मा तपाईलाई स्वागत छ। आज म तपाईलाई भन्ने छु कि अफिसमा मेरो रात्रि सिफ्टमा सबैले मलाई नराम्रोसँग एकजनाले पछाडिबाट गरिरहेको थियो। एउटाले भन्छ अगाडिबाट देऊ। मैले भने घोप घोप नगर, बिस्तारै गर, धेरै दुखी रहेछ, अब छाती दबाउन। त्यसैले तपाईले कथालाई अन्त्यसम्म सुन्नुभयो भने मात्र बुझ्नुहुनेछ। त्यसैले भिडियो सुरु गरौँ। च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोस्। आज कलेजको पुस्तकालयमा आवश्यकताभन्दा बढी भिड थियो। हरेक टेबलमा किताबहरू, नोटहरू र थकित अनुहारहरू छरिएका थिए। सेमेस्टरको अन्तिम परियोजनाले सबैलाई पागल बनाइरहेको थियो। आज म सोनिया मेरो ल्यापटपको अगाडि नोटहरूमा हराइरहेकी थिएँ। शब्दहरू स्क्रिनमा थिए, तर मेरो ध्यान अन्तै कतै गइरहेको थियो। त्यत्तिकैमा ढोका खुल्यो र राहुल भित्र आए। उनले सेतो रङको माथिल्लो बटन अलिकति खुला भएको सर्ट, काँधमा झोला र शरारती अनुहारमा मुस्कान, जसले कसैको पनि मुटु धड्कन छोड्नेछ। उनी सिधै मेरो टेबलतिर लागे। हे सोनिया, एक्लै? उनले सोधे जब उनले कुर्सी तानिन्। मैले नोटबाट माथि हेरेर भने, हो एक्लै, तर चिन्ता नगर, कुर्सी खाली छ। उनी बस्ने बित्तिकै हल्का सुगन्ध मलाई आयो। कसैले मेरो कानमा कुनै रहस्य फुसफुसाएको जस्तो लाग्यो। म चाहेर पनि स्क्रिनमा आँखा राख्न सकिनँ। त्यसो भए आजको के हो विषय? उनले निहुरिएर मेरो ल्यापटपतिर हेरे। उनी निहुरिएपछि हामी बीचको दूरी यति कम भयो कि मेरो हातले उनको पाखुरामा अलिकति छोयो। म मुस्कुराएँ। आजको विषय संसार हो, सिप। तर यस्तो लाग्छ कि तपाईँ व्यवहारिक कुराहरूमा राम्रो हुनुहुन्छ। ऊ अलिकति हाँस्यो र तिमीलाई व्यवहारिक चाहिन्छ? उसको स्वर यति ढिलो र गहिरो थियो कि मेरो कानमा गुदगुदी भयो। मैले मेरो नोटको पाना पल्टाएर भने, हो, कहिलेकाहीँ किताबबाट भन्दा व्यक्तिबाट सिक्नु बढी रमाइलो हुन्छ। उसको आँखामा चमक थियो, मानौ ऊ मेरो हरेक शब्द पछाडि लुकेको अर्थ पढिरहेको थियो। र मलाई लाग्यो कि कसैले मेरो हृदयमा ढिलो अज्ञात खेल सुरु गरेको छ। पुस्तकालयको मौनतामा पृष्ठहरूको खसखस र हामी बीचको नरम कुराकानीले फरक वातावरण सिर्जना गरिरहेको जस्तो देखिन्थ्यो। राहुल अब मेरो नोटबुकका पानाहरू पल्टाइरहेको थियो, मानौ उसलाई पढाइमा भन्दा मेरो हस्तलेखनमा बढी रुचि छ। उसको औँलाको हल्का स्पर्श बेला बेलामा पानाहरूमा रोकिन्थ्यो र मलाई थाहा छैन किन उसलाई मेरो धैर्यको परीक्षा लिइरहेको जस्तो लाग्थ्यो। तिम्रो हस्तलेखन धेरै सहज छ, उसले नाजुक मुस्कानका साथ भन्यो। मैले उसलाई नहेरी जवाफ दिएँ, केवल हस्तलेखन? र मैले मेरो टाउको अलिकति उसको तर्फ फर्काएँ। उसले निहुरियो र बिस्तारै भन्यो, सायद मलाई बाँकी कुराहरू जान्ने मौका मिलेको छैन अझै। मैले आफ्नो हाँसो नियन्त्रण गर्ने प्रयास गर्दै भने, त्यसो भए अवसर पनि भाग्यले प्राप्त हुन्छन्, कडा परिश्रमले होइन। उसले एकछिन मलाई हेरिरह्यो। त्यसपछि उसले आफ्नो कुर्सी तानेर मेरो अलि नजिक पुग्यो। अब म उसको श्वासको हल्का न्यानोपन मेरो गालामा महसुस गर्न सक्थेँ। मैले मेरो औँला किताबको बीचमा राखेर भने, आँखामा होइन, आफ्नै पढाइमा ध्यान केन्द्रित गर। उसले मुस्कुराउँदै भन्यो, तिमी पढ्दैछौ, विषय अलि फरक छ। उसको कुरा सुनेर मेरो हृदय धड्कन छोड्यो। अनि त्यति बेला मैले महसुस गरेँ कि यो कुराकानी केवल शब्दहरूको खेल मात्र थिएन, तर इसाराहरूको मौन परीक्षण थियो, जसमा दुवैजना नबोली एकअर्कालाई पढिरहेका थिए। उनले आफ्नो कुर्सी यति नजिक तानिन् कि हामी बीचको एकमात्र बहाना किताब थियो। उनका आँखामा शरारती स्पष्ट थियो, मानौ उनलाई थाहा थियो कि म नोट पढ्ने नाटक गरिरहेको थिएँ, तर वास्तवमा म उनको हरेक इसारा हेरिरहेको थिएँ। के तपाईँले यो अध्याय बुझ्नुभयो? उनले किताबमाथि झुकेर सोधिन्। उनका औँलाहरू पृष्ठमा चलिरहेका थिए, मानौ उनी नक्सा कोरिरहेकी थिइन् र हरेक पटक उनको औँलाको टुप्पो पृष्ठबाट अलिकति टाढा सरेर मेरो नाडीमा छोयो। म हल्का मुस्कुराएँ। म बुझ्छु, तपाईँको औँलाको दिशा अलिकति फरक देखिन्छ। उनी हाँसिन् र नजिक झुकिन्। यदि दिशा राम्रो छ भने निर्णयमा पुग्न समय लाग्दैन। उसको स्वर यति ढिलो र गहिरो थियो कि यस्तो लाग्थ्यो यो केवल मेरो लागि मात्र भनिएको हो। मैले फर्केर उसको आँखामा हेरेँ। तर कहिलेकाहीँ लामो यात्रा गर्न पनि राम्रो लाग्छ। यसो भन्दै मैले किताबको पाना पल्टाएँ।
उसलाई नजरबाट हटाउन गाह्रो भयो।
ऊ मलाई हेरिरहेको थियो, मानौ उसले मेरो अनुहारको हरेक भाव याद गरिरहेको थियो। अचानक उसले मेरो कलम उठाएर भन्यो, यो प्रश्न लेखौँ, तिमी भन, म लेख्नेछु। मैले बिस्तारै भने, यदि मैले भने भने तिमीले यसलाई सही रूपमा लेख्न सक्नेछौ? उसको आँखामा चमक थियो, तिमी मलाई भन, बाँकी म हेर्छु। त्यो क्षण पुस्तकालयको मौनतामा हामी दुई बीच यो खेल चलिरहेको जस्तो लाग्यो, जसमा हरेक शब्दको एउटा अव्यक्त अर्थ लुकेको थियो र हामी दुवैलाई थाहा थियो कि यो खेल भर्खरै सुरु भएको छ। राहुलले अब किताब बन्द गरेका थिए र यसलाई एकै ठाउँमा राखेका थिए, मानौ अध्ययनको नाटक सकिएको थियो र खेलको वास्तविक चरण अझै सुरु हुन बाँकी थियो। उसको कुर्सी मेरो टेबलको छेउमा थियो र हामी यति नजिक थियौँ कि म मेरो हरेक सास स्पष्ट रूपमा महसुस गर्न सक्थेँ। उसले बिस्तारै भन्यो, के तिमीलाई थाहा छ सोनिया, मैले किताबहरूबाट धेरै कुरा सिकेको छु, तर केही कुराहरू केवल मानिसहरूबाट मात्र सिक्न सकिन्छ। मैले हल्का मुस्कानका साथ भने, र तिमी सोच म सिकाउन योग्य छु? उसले कुनै हिचकिचाहट बिना भनिन्। उनले आँखा झिम्काइन् र भनिन्, तिमीलाई हेर्दा लाग्छ तिमी सिकाउन सक्छौ, आफैलाई र तिमीलाई पनि। सिक्ने आनन्द थाहा छ आफैलाई। उनको कुरा मेरो हृदयमा प्रवेश गरे जस्तो लाग्यो। मैले पनि अलिकति निहुरिएर भने, तर मैले सिकाउने कुराहरू कसैले सिकाउन सक्दैन। त्यो व्यक्ति एउटा उज्यालो। उनको ओठमा मुस्कान देखा पर्यो। त्यसैले मलाई जाँच्नुहोस्, यदि म पास भयो भने। उनले वाक्य अधुरो छोडिन्, मानौ उनले बाँकी मेरो कल्पनामा छोडेकी थिइन्। म बिस्तारै हाँसे, परीक्षामा समय लाग्नेछ, हतारमा नतिजा राम्रो छैन। उसले मन्द स्वरमा भन्यो, म पूर्ण तयारीका साथ आएको छु। र उसको आँखामा चमकले मलाई बताइरहेको थियो कि यो खेल केवल प्रश्नहरूको बारेमा होइन, तर धैर्य र इसाराहरूको बारेमा हो। पुस्तकालयको कुनामा बसेर हामी दुवै मौन कुराकानी गरिरहेका थियौँ, जसमा आवाज कम र अर्थ बढी थियो। र मलाई लाग्यो कि यो भेट सम्भवतः हाम्रो कथाको पहिलो भाग हो। पुस्तकालयको घडी 5 बजिरहेको थियो, तर हाम्रो कुराकानी रोकिनेवाला थिएन। अब किताबहरू टेबलमा सजावट जस्तै पल्टिरहेका थिए र हामी दुवै एकअर्काको आँखामा लुकेका पानाहरू पढिरहेका थियौँ। राहुलले बिस्तारै भने, सोनिया, तिमीलाई थाहा छ, केही बैठकहरू केवल बैठकहरू मात्र हुँदैनन्, तिनीहरू कथाहरूको सुरुवात हुन्। मैले मुस्कुराउँदै भने, सायद यो कथाको सुरुवात हो। उसले हल्का आँखा झिम्काउँदै भन्यो, सायद, वा सायद एउटा अध्याय जसमा म तिम्रो मनपर्ने पात्र बन्छु। मैले अलिकति झुकेर भने, तर मनपर्ने पात्र बन्नको लागि तिमीले कडा परिश्रम गर्नुपर्छ। उसले भन्यो, किन ढिलाइ? यदि म कडा परिश्रम गर्न तयार छु भने मलाई एउटा मौका दिनुहोस्। म चुप लागे, तर ऊबाट आँखा हटाइन। सायद जवाफ मेरो अभिव्यक्तिमा थियो। त्यसपछि पुस्तकालयको बत्तीहरू अलि मधुरो भयो अनि उसको कपाल झ्यालबाट आउने चिसो हावामा अलिकति छरिएको थियो। मैले कलम बन्द गरेँ र नोटबुकको बीचमा राखेँ, मानौ म एउटा अपूर्ण पृष्ठ बुकमार्क गर्दैछु। ठिक छ राहुल, अहिलेको लागि बुझ्नुहोस् कि यो अध्याय समाप्त हुने छैन, यो केही समयको लागि होल्डमा राखिएको छ। उसले मुस्कुराउँदै भन्यो, बाँकी हामी अर्को पटक भेट्दा लेख्नेछौँ। मैले बिस्तारै भने, सायद, वा सायद अर्को पटक हामी किताबहरू पनि खोल्ने छैनौँ। र त्यो हल्का उसको अनुहारको मुस्कानले मलाई भन्यो कि अब बाँकी कथा समयले मात्र बताउनेछ। त्यसैले साथीहरू, तपाईहरूलाई कथा कस्तो लाग्यो कमेन्टहरूमा भन्नुहोस्। कथा अझै सकिएको छैन, यस कथाको अर्को भागमा भेटौँला। त्यसैले भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।